एमालेसँगै सरकार डराएको छ। एमाले सरकारसँग किन डराउँछ र एमाले? नबिराउनु, नडराउनु। जनताको पक्षमा वकालत गर्दा, संविधानको पक्षमा, कानुनी राज्य र विधिको शासनका पक्षमा, हैन, जनताको सुखी समृद्धि नेपालको पक्षमा वकालत गर्दा आफूलाई उभ्याउँदा डराउनु पर्ने के छ? हामी त ज्ञानेन्द्र शाहसँग त डराएनौँ, त्यो निरङ्कुशतासँग, त्यो चाहिँ होइन निरङ्कुश राजतन्त्रसँग त डराएनौँ, जोसँग 1 लाख सेना थियो। यो त जनताले चाहिँ निर्वाचित गरेर आएको। अब हिजो हिजो अलिअलि राजनीति सिक्दै गरेका साथीहरू सरकारमा चाहिँ यिनीहरूसँग किन डराउनु र हामी? गाडीमा एक्सप्रेस ब्रेक हुँदैन। एक्सप्रेस के अरे त तपाईँको चाहिँ जतिसुकै एक्सप्रेस चाहिँ हाइवे होस्, जतिसुकै 4 लेन 6 लेन, जतिसुकै फास्ट ट्र्याक होस्, ब्रेक बिनाको गाडी त्यो चाहिँ उसमा हिँड्न सक्छ? अनि काहीँ न काहीँ ट्राफिक लाइटमा त रोकिनु पर्ला नि, ब्रेक चाहिँदैन। एकदम दम्ब अहङ्कार र घमण्डले चाहिँ एकदम त्यो फुलेको सरकार छ। यो चाहिँ टाउकोले टेकेर उल्टो बाटो हिँडिरहेको छ, यसले गन्तव्य पुर्याउँदैन, देशलाई दुर्घटनामा पार्ने एउटा खतरा।
विपक्षीलाई त उहाँको जवाफले भित्तैमा पुर्याइदियो भन्ने खालका कुराहरू पनि आइरहेको छ, कसरी लिनु भएको छ?
के जवाब दिनुभयो त्यस्तो चितवनबाट ल भन्नु त? उहाँले चाहिँ सीमा मिचेको होइन भन्नुभयो, त्यहाँ भन्नुभयो, अरू के जवाब दिनुभयो?
लिपुलेख लिम्पियाधुरा त हाम्रै हो भन्नुभयो।
लिपुलेख लिपियाधुराको प्रश्न होइन नि, लिपुलेख लिपियाधुरा हाम्रो होइन भनेर हामीले जवाब मागे होइन नि उहाँको। उहाँले के भन्नुभयो संसदको रोस्टमबाट भने चाहिँ नेपालले पनि भारतको धेरै ठाउँमा जग्गा मिचेको रहेछ, सीमा मिचेको रहेछ भन्नुभयो। त्यो कुराको जवाब माग्यो हामीले, त्यो जवाब के दिनुभयो र तपाईँले? अनि के भित्तामा पुग्ने? हिजो मात्रै हाम्रो पार्टीका उपाध्यक्ष विष्णु पौडेललाई गैर न्यायिक प्रतिशोधपूर्ण ढङ्गले, गैर कानुनी ढङ्गले फेरि पक्राउ गरेको छ। श्रृङ्खलाबद्ध हिसाबले नेकपा एमालेमाथि प्रतिशोध साध्ने गरी त्यसको हामीले विरोध गरेका छौँ, भर्त्सना गरेका छौँ र यसलाई अविलम्ब रिहाईको हामीले सरकारको लागि सरकारको ध्यान आकर्षण गराएका छौँ। र दोस्रो कुरा चाहिँ अब यो चाहिँ महँगी, भ्रष्टाचार चाहिँ तपाईँको एक मूल्यवृद्धि, कालाबजारी बढिरहेको छ, यसमा सरकार चाहिँ पुरै कानमा तेल हालेर बसिरहेको छ, यसका सन्दर्भमा हामीले ध्यान आकर्षण गराएका छौँ। त्यसै गरी अर्को कुरा तपाईँ राज्य आतङ्क सिर्जना गरेको छ। आज समाजको हरेक तह र तबकाका मान्छे, हरेक क्षेत्रका मान्छे एकदम त्रसित छन्, त्राइमाम छन् राज्यसँग, सरकारसँग। सरकारसँग झन् ढुक्क हुनुपर्ने, एकदम सरकारको आड भरोसा गरेर बस्नुपर्नेमा आज राज्यसँग व्यवसायी तर्सिया छन्, आज कर्मचारी तर्सिया छन्, पुलिस, शिक्षक, होइन, पत्रकार, अरू सबै मान्छे, आम नागरिकहरू, सुकुम्बासी आम मानिसहरू तर्सेको स्थिति छ, शिक्षकहरू है। त्यसैले यो खालको राज्य आतङ्क बन्द गर्न पनि हामीले आह्वान गरेका छौँ। त्यसै गरी अब तपाईँलाई थाहा छ चिया किसानहरू आज चाहिँ 83वटा चिया उद्योगहरू बन्द भएर निर्यात त्यहाँ चाहिँ निकासी बन्द भएर होइन चाहिँ ठुलो चाहिँ रोजगारी गुम्ने, होइन, निर्यात चाहिँ स्थगित हुने त्यो खालको परिस्थिति बनाएको छ र ठुलो चाहिँ यसले उत्पादनमा ठुलो जोखिम ल्याउने, समस्या ल्याउने स्थिति बनाएको छ। त्यो चाहिँ अविलम्ब त्यो समस्या समाधान गर्न पनि सरकारको ध्यान आकर्षण गराउने लगायत यस्तै खालका हामीले अब सात सात बुँदे प्रस्ताव पारित गरेर भर्खर हामीले हाम्रो बैठक सम्पन्न गरेका छौँ।
उहाँलाई चाहिँ प्लेनमा जान्छु भन्दा पनि जबरजस्ती गाडीमा ल्याइयो भन्ने खालका समाचारहरू पनि बाहिरिएको छ, के हो?
अवश्य पनि विष्णु पौडेल भनेको पूर्व उप प्रधानमन्त्री तथा अर्थमन्त्री भइसकेको व्यक्तित्व, पटक पटक होइन चाहिँ सरकारको नेतृत्व गर्नुभएको, सरकारमा सहभागी हुनुभएको मान्छे, एउटा जिम्मेवार मान्छे, नेकपा एमाले जत्रो पार्टीको चाहिँ नि उपाध्यक्ष मान्छे है, उहाँसँग चाहिँ नि सुरक्षाकर्मीहरू पनि सँगै हुन्छन्, पिएसओ सँगै छ। त्यस्तो अवस्थामा उहाँ आज काठमाडौँ आउँदैन त्यो सबैलाई थाहा छ, प्लेनको टिकट काटिसक्नु भएको थियो होइन। त्यस्तो अवस्थामा त्यहाँ यहाँसम्म पनि नकुरिकन नपर्खिकन सुर्खेतबाटै रातारात चाहिँ पक्राउ गर्ने र रातारात चाहिँ तपाईँको सार्वजनिक यातायातबाट सुत्न पनि नदिकन ल्याउने र जुन प्रकारको व्यवहार गरेको छ यो एकदम चाहिँ गैरजिम्मेवार व्यवहार, एकदम चाहिँ नि होइन भत्सनायोग्य व्यवहार र एकदम प्रतिशोधपूर्ण र ठुलो चाहिँ गैरन्यायिक र गैरकानुनी व्यवहार राज्यले व्यक्त गरेको छ। यसप्रति हामी खेद व्यक्त गर्न चाहन्छौँ, यसको भत्सना गर्न चाहन्छौँ।
उहाँको लागि थप समय पनि गरेर अझ थुनामा पठाउने कुराहरू पनि आइरहेका रहेछन् होइन। अब उहाँलाई थुनामा पठाइयो भने के गर्नुहुन्छ तपाईँहरू? फेरि आन्दोलनमा जाने रिहाईको लागि अथवा के छ?
होइन, हामी यसको चाहिँ कानुनी र चाहिँ सबै ठाउँबाट हामी लडाइँ, राजनीतिक लडाइँ लड्छौँ, कानुनी लडाइँ पनि लड्छौँ, राजनीतिक लडाइँ पनि लड्छौँ होइन। हामी चाहिँ के हो भने चाहिँ कोही पनि अपराधी होइन, कोही पनि चाहिँ अपराधी नउम्कियोस्, निर्दोष नफसोस् भन्ने मान्यतामा हामी विश्वास गर्छौँ होइन। त्यसकारणले चाहिँ बिना पूर्वाग्रह प्रतिशोधका आधारमा कसैमाथि पनि राज्यले डन्डा बर्साउन मिल्दैन। राज्यले चाहिँ आफ्नो चाहिँ पावरको दुरुपयोग, आफ्नो सत्ताको दुरुपयोग गर्न मिल्दैन। सबै चाहिँ नागरिकको चाहिँ अभिभावक राज्य भएको हुनाले चाहिँ र कोही पनि अपराध फेरि अपराध गरेको छ, कमी कमजोरी गरेको छ भने it does, यो फेरि हामीलाई यसमा कुनै पनि केही छैन। जसलाई पनि चाहिँ अपराध र कमी कमजोरी गर्ने, गैर कानुनी काम गर्ने मान्छेलाई जसलाई पनि राज्यले कारवाही गर्न सक्छ। त्यसैले चाहिँ हामी के भनिरहेका छौँ भने चाहिँ एउटा ड्यु प्रोसेस अफ ल चाहिँ फलो गर्न पर्यो होइन। कम्ती छानबिन गर्न पर्यो, तथ्य अनुसन्धानहरू गर्न पर्यो, तथ्य चाहिँ नि प्रमाणहरू सङ्कलन गर्नु पर्यो। पहिला अनुसन्धान गर्नु पर्यो, तथ्य प्रमाण सङ्कलन गर्नु पर्यो, अनि पक्राउ गर्ने, अनि चाहिँ तपाईँको चाहिँ कारवाही गर्ने कुरा हो। तर सुरुमा अनि आफ्नाहरूलाई चाहिँ नि चोख्याउने, सुनपानी छर्केर चोख्याउने, अनि चाहिँ वर्तमान मन्त्री परिषदलाई पनि कुनै चाहिँ छानबिन नहुने रे, संसदहरूलाई पनि कुनै उनका सांसदहरूलाई पनि छानबिन नहुने रे होइन। अनि उठेका प्रश्नहरू पनि चाहिँ एउटा सुनपानी छर्केर चोख्याउने प्रयास गर्ने, अनि अरूमाथि यस किसिमले चाहिँ बर्बर ढङ्गले जाइ लाग्ने कुरा चाहिँ यो न्यायिक भएन। यो चाहिँ एउटा लोक कल्याणकारी चाहिँ लोकतान्त्रिक राज्यले गर्ने काम यो होइन।
जस्तो तपाईँहरू
मानेज्यू, जस्तै भनौँ न, एमाले चाहिँ विधिको शासन चाहिँ किन मान्दैन क्या हो, अवलम्बन गर्दैन क्या हो? किनभने जब जब एमाले माथि चाहिँ अनुसन्धानको सुइरो तेर्सिन्छ त्यतिखेर एमाले जनहरू चाहिँ एकदम चाहिँ आत्तिएको जस्तो देखिन्छ होइन।
तपाईँले तपाईँले अघिदेखि मैले भनेको कुरा कतिको ध्यानपूर्वक सुन्नुभयो भने मैले प्रत्येक पटक कानुनी राज्य र विधिको शासनको पक्षमा एमाले दृढतापूर्वक उभिन्छ। कहीँ कतैबाट कानुनी शासन र कानुनी राज्य र विधिको शासनका बर्खिलापमा गतिविधि हुन्छन्, व्यवहार हुन्छन्, त्यसलाई चाहिँ तोड्ने काम हुन्छ, त्यसको चाहिँ विपक्षमा त्यसका विरुद्धमा एमाले दृढतापूर्वक लड्छ, सङ्घर्ष गर्छ भनिरहेका छौँ।
यतिखेर
अनि कसरी चाहिँ के कारणले तपाईँको विधिको शासन मान्दैन कि भन्ने प्रश्न कहाँबाट आयो तपाईँको? यो
चाहिँ अनुसन्धानलाई तपाईँले सहयोग गर्नुभएको भए जनताले पनि तपाईँलाई वाह भन्थ्यो नि त होइन।
अनुसन्धान पहिला सुन्नुहोस्, एक्ज्याक्टली सुन्नुहोस्, यस्तो हो कुरा, ठिक छ तपाईँको कुरा ठिक छ एकदम।
प्रतिशोध साध्यो भनेर तपाईँको अधिकांश नेताहरूले चाहिँ होइन फेसबुक स्ट्याटस भोलि नै लेख्नु भएको छ।
यसलाई मेरो कुरा सुन्नु, यसलाई दुई तिनवटा पर्सपेक्टिभबाट हेर्नु न।
आज तपाईँले यसरी बैठकमै बस्नुभयो।
पहिलो कुरा यो श्रृङ्खलाबद्ध छ, हिजो अध्यक्ष समात्नुभयो, आज उपाध्यक्ष समात्यो नेकपा एमालेका मात्रै। दोस्रो कुरा चाहिँ उसले चाहिँ साँच्चै कमी कमजोरी गरेको छ भने तपाईँको राजसभाका सभापतिका अदालतका मुद्दा पनि फिर्ता हुने होइन, चाहिँ अनि तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध समितिका अदालतका मुद्दा पनि फिर्ता हुने, मुद्दा चलाउन नपाउने हुने एकातिर, अर्कातिर मन्त्री परिषदका बारेमा र उसका नेता कार्यकर्ता बारेमा त्यत्रा प्रश्नहरू उठ्दा त्यसलाई पनि कुनै पनि समाधान गर्न पहल नगर्ने, छानबिन नगर्ने, आफ्नै गृहमन्त्रीको बारेमा चाहिँ तपाईँको के अरे प्रश्न उठ्दा चाहिँ एउटा चाहिँ चोख्याउने, सुनपानी छर्कने आयोग बनाएर चाहिँ चोख्याउने, अहिलेसम्म त्यो होइन रिपोर्ट पनि सार्वजनिक नगर्ने, अनि अर्कातिर न कुनै प्रश्न उठेको छ, न काहीँ छ, न केही छ, न कुनै तथ्य छ, न कुनै प्रमाण छ होइन। अनि शङ्काका आधारमा उसलाई चाहिँ मन लाग्यो भनेर समात्ने कुरा चाहिँ यो विधिको शासन र कानुन राज्यभित्र पर्छ र पर्दैन नि है। एउटा चाहिँ कानुनले के भन्छ भने हेर्नुहोस् होइन, कानुनले के भन्छ भने 100 चाहिँ दोषी हुम्क्यौँ तर एउटा निर्दोष नफसोस् भन्छ। तथ्य र प्रमाणका आधारमा मात्रै समाउनुपर्छ। हामीले चाहिँ ल भोलि तथ्य र प्रमाणले चाहिँ सबुतले उहाँहरूको चाहिँ अनुसन्धानले छानबिनले चाहिँ कोही मान्छे नेकपा एमालेको दोषी देखियो भने त्यसमा नेकपा एमालेको कोही पनि कार्यकर्ता आउँदैन। तर आग्रह र पूर्वाग्रहका आधारमा, प्रतिशोधका आधारमा due process of law follow नगरिकन अपमान गर्ने ढङ्गले एउटा मान्छेको राजनीतिक करियर, उसको चाहिँ व्यक्तिगत जीवन, सामाजिक जीवनलाई ध्वस्त बनाउने गरिकन अथवा नेकपा एमालेलाई चाहिँ कमजोर र सखा पार्ने गरिकन गरिएका व्यवहार मान्य हुँदैन भन्ने कुरा मात्रै हो। यो कुरालाई चाहिँ त्यस्ता जस्ता त्यस्तै बुझ्नु पर्यो नि।
तपाईँ
जस्तो तपाईँले बारम्बार जवाफ मागिराख्दाखेरि, प्रधानमन्त्रीको जवाफ मागिराख्दा उहाँले चाहिँ चितवनबाट जवाफ दियो।
एक्ज्याक्टली
कतिपयले चाहिँ भनिराख्नु भएको छ विपक्षीलाई त उहाँको जवाफले भित्तैमा पुर्याइदियो भन्ने खालका कुराहरू पनि आइरहेको छ।
के जवाब दिनुभयो त्यस्तो चितवनबाट ल भन्नु त?
कसरी लिनु भएको छ?
उहाँले चाहिँ सीमा मिचेको होइन भन्नुभयो, त्यहाँ भन्नुभयो, अरू के जवाब दिनुभयो?
लिपुलेख लिम्पियाधुरा त हाम्रै हो भन्नुभयो
लिपुलेख लिपियाधुराको प्रश्न होइन नि, लिपुलेख लिपियाधुरा हाम्रो होइन भनेर हामीले जवाब मागे होइन नि उहाँको। उहाँले के भन्नुभयो संसदको रोस्टमबाट भने चाहिँ नेपालले पनि भारतको धेरै ठाउँमा जग्गा मिचेको रहेछ, सीमा मिचेको रहेछ भन्नुभयो। त्यो कुराको जवाब माग्यो हामीले, त्यो जवाब के दिनुभयो र तपाईँले? अनि के भित्तामा पुग्ने?
म जतिको राष्ट्रभक्ति कोही छैन भन्नु,
त्यो त भन्ने कुरा व्यवहारमा देखिनु पर्यो, व्यवहारमा देखिनु पर्यो। आज खै चाहिँ उहाँ चाहिँ चिया खानुहुन्छ, एउटा साथीको चिया खानुहुन्छ, उता चिया बन्द हुन्छन् होइन। अझै सभापतिले चाहिँ अघिल्लो दिन जान्छ, के अरे भारत जाँदा चाहिँ यता चाहिँ सहजीकरण गरिदिनुहुन्छ, उहाँ रेड कार्पेट बिछाइन्छ र अनि पर्सिपल्ट यहाँ चाहिँ नि चिया उद्योगहरू बन्द हुन्छन् होइन। त्यस कारणले चाहिँ राष्ट्रभक्ति चाहिँ त्यो एउटा फलाग्ने कुरा चाहिँ वर्ड शब्दहरूमा सीमित हुने कुरा होइन, व्यवहारमा देखिनु पऱ्यो। जनताले त्यो ढङ्गले चाहिँ सुख सुविधा पाउनु पऱ्यो, राष्ट्र चाहिँ त्यो ढङ्गले चाहिँ जोगिनु पऱ्यो, सीमा जोगिनु पऱ्यो, त्यहाँ देखिने कुरा हो नि।
उहाँहरू त एक्सप्रेस अरे, कहीँ ब्रेक लाग्दैन भन्नुहुन्छ नि,
शुभकामना छ। कति होइन, कति चाहिँ नि बचपना कुरा, कति अपरिपक्व कुरा, कति अव्यवहारिक कुरा। गाडीमा एक्सप्रेस ब्रेक हुँदैन, एक्सप्रेस के अरे त तपाईँको चाहिँ जतिसुकै एक्सप्रेस चाहिँ हाइवे होस्, जतिसुकै 4 लेन 6 लेन, जतिसुकै फास्ट ट्र्याक होस्, ब्रेक बिनाको गाडी त्यो चाहिँ उसमा हिँड्न सक्छ? अनि काहीँ न काहीँ ट्राफिक लाइट आउँछ, ट्राफिक लाइटमा त रोकिनु पर्ला नि, ब्रेक चाहिँदैन।
ठाउँमा पुगेर रोक्नु।
ट्राफिक लाइटमा त रोकिनु पर्ला, ब्रेक चाहिएला। काहीँ टर्निङहरू आउलान्, अलिकति चाहिँ स्पिड स्लो गर्न पनि ब्रेक चाहिएला होइन। काहीँ उकाली ओह्राली आउलान्, ल ठिक छ हाइवे होला, उकाली ओह्राली होलान्, अलिकति जाम होला, जाममा त ब्रेकै लाउनु पर्ला कि कुल्चेर हिँड्ने भन्ने कुरा उहाँहरूको। त्यस कारण यो अपरिपक्व, एकदम बचकना, एकदम चाहिँ नि यो चाहिँ कस्तो हो भने मैमत्ता, सर्वसत्तावादले चाहिँ नि एकदम त्यो चाहिँ नि उम्लिएको चाहिँ यो तर्क हो। यसमा कुनै चाहिँ नि वास्तविकता छैन, व्यवहारिक छैन। र यो सरकार चाहिँ मैले तपाईँलाई फेरि पनि भन्छु, एकदम चाहिँ यो सर्वसत्तावादको घमण्डले भरिएको छ, घडोले भरिएको छ होइन। चरम चाहिँ यो एकदम एकदम दम्भ, अहङ्कार र घमण्डले चाहिँ एकदम त्यो फुलेको सरकार छ। यो चाहिँ टाउकोले टेकेर उल्टो बाटो हिँडिरहेको छ, यसले गन्तव्य पुर्याउँदैन, देशलाई दुर्घटनामा पार्ने एउटा खतरा
मान्यज्यू।
जस्तो तपाईँहरू अतिथि भएर उहाँ पुग्नु भयो, तर कतिपयले चाहिँ अभिव्यक्तिमा अतिथिहरूको अपमान गर्यो भनेर एउटा सामाजिक सन्दर्भमा बहस पनि चलेको छ, त्यसलाई कसरी
हो नि, हो नि। हेर्नुहोस्, अब हाम्रो समाजको एउटा सबभन्दा ठुलो कुरा, ठुलो चाहिँ एउटा यसको विशेषता भनेको अतिथि देवो भव, अतिथिलाई सम्मान गर्ने, अतिथिलाई चाहिँ रेस्पेक्ट गर्ने होइन, अतिथिलाई बोलाइसकेपछि उसलाई चाहिँ एकदम देवता सरह चाहिँ व्यवहार गर्ने त्यो खालको थियो। तर रासपा जसले सरकारको नेतृत्व गरिरहेको छ, आफ्नो महाधिवेशनमा बोलाएका अतिथिलाई, लिखित रूपमा बोलाएका अतिथिलाई जुन प्रकारको त्यहाँ व्यवहार भयो त्यो चाहिँ एकदम त्यो दुःखद छ।
कुनै एक
त्यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। त्यसले हेर्नुहोस्, अब चाहिँ कुनै पनि व्यक्ति, समाज अथवा पार्टी संस्थाको चाहिँ चिन्तन के छ, त्यसको क्षमता कति छ, त्यो कुन दिशामा जाँदैछ, अथवा परिवार भन्नु होइन, त्यसले चाहिँ के गर्न खोजिरहेछ भन्ने कुरा चाहिँ उसको संस्कारले चाहिँ त्यो कुरालाई चाहिँ प्रकट गर्छ।
मान्यज्यू
र जुन प्रकारको चाहिँ संस्कार देखियो रासपाले देखा, त्यो चाहिँ दुःखद छ। त्यसले नेपाली समाजको संस्कारलाई त्यसले चाहिँ रिफ्लेक्ट गर्दैन। त्यो एक प्रकारको दम्भ घमण्डले भरिएको चाहिँ संस्कार छ।
कुनै एक सांसदले त भन्नुभयो रवि दाईले अन्तिम पटक भ्रष्टाचारीहरूलाई मञ्चबाट देखाइदिनु भयो।
त्यो त्यही व्यवहारको उपज थियो, त्यही व्यवहारको उपज थियो। म व्यक्तितिर जान चाहन्न। त्यो मैले भने नि त्यो चाहिँ यो घमण्डले भरिएको बेलुन हो, सानो छेस्काले यो फुल्छ र कुन दिन आफ सकिन्छ।
मान्यज्यू जस्तो अहिले जुन सरकारको क्रियाकलाप हेर्दाखेरि एकदम होइन छातीमा हात राखेर भन्नुपर्दा एमाले आफूले आफूलाई कतिको डर महसुस गरेको छै छैन, थ्रेट महसुस गरेको छै छैन है मान्यज्यू?
तपाईँहरूले कस्तो महसुस गरिरहनु भएको छ? हामी सुन्नुहोस् न, एउटा कुरा के बुझ्नुहोस् भने नेकपा एमाले आज
कतिखेर आफूलाई धरपकड हुने हो भन्ने जस्तो भएको छै छैन?
चुनावमा नेकपा एमाले चुनावमा आज सङ्ख्यात्मक रूपमा कम भएको छ होइन। हामी 25 जना मात्रै प्रतिनिधि सभामा उपस्थित छौँ। तर यसको मतलब यो होइन कि नेकपा एमाले साँच्चै वैचारिक हिसाबले राष्ट्रप्रतिको उसको समर्पण होइन, राष्ट्रप्रतिको भाव, विकास निर्माण जनताप्रतिको उसको सेवाभाव कमजोर भएको छ भन्ने छैन। त्यस कारण नेकपा एमाले वैचारिक हिसाबले, राजनीतिक हिसाबले, दृष्टिकोणका हिसाबले, जनताको चाहिँ होइन जनताका चाहिँ सेवा गर्ने एजेन्डाका हिसाबले नेकपा एमाले सशक्त छ र संसदमा हामी सङ्ख्यात्मक भन्दा पनि हामी गुणात्मक हिसाबले प्रस्तुत हुन्छौँ र जनताका विषयहरू, राष्ट्रका विषयहरू, लोकतन्त्रका विषयहरू, संविधानका विषयहरू, सामाजिक न्यायका विषयहरू हामी सशक्त ढङ्गले राख्छौँ र हामी चाहिँ कम सङ्ख्यामा छौँ संसदमा भन्ने कुरा चाहिँ हामी अनुभूति हुन दिँदैनौँ।
तर यो सरकार
नेकपा एमाले संसदमा सशक्त नै छ, सशक्त, रचनात्मक र जिम्मेवार प्रतिपक्षीय भूमिका निर्वाह गरिरहेछ भन्ने कुरा चाहिँ आम जनतालाई आभास हुने गरी र तपाईँहरूलाई पनि आभास हुने गरिकन हामी भूमिका खेल्छौँ।
मान्यज्यू, जस्तै विपक्षी दलकै एकजना नेता राप्रपाको ज्ञानेन्द्र शाहीले चाहिँ भन्नुभयो अहिले भने अख्तियार भएको जस्तो महसुस भयो, अहिले जे गर्दै सरकारले ठिक गर्दैछ भनेर जुन हिसाबमा चाहिँ हिजो पूर्व अर्थमन्त्री विष्णु पौडेललाई चाहिँ त्यस्तो भएपछि चाहिँ त्यस्तो त्यो भन्नुभयो, जे भयो एकदम राम्रो भयो, अख्तियारले अब चाहिँ अख्तियार भएको महसुस हुँदैछ जस्तो भयो।
त्यसमा मलाई केही टिप्पणी गर्नु छैन। मलाई यति मात्र के भन्नु, त्यो उहाँको व्यक्तिगत स्वतन्त्रताको कुरा के टिप्पणी गर्नुभयो भन्ने कुरा होइन। मैले सरकारका विषयमा टिप्पणी गर्ने कुरा होला, म व्यक्तिगत विषयमा गएर टिप्पणी गर्न त्यति म रुचि पनि राख्दैन, गर्दैन पनि। तर म यति के भन्न चाहन्छु भने के मरी भनेर होइन, काल पल्क्यो भनेर भन्ने कुरा हो। त्यति कुरा चाहिँ सबैले बुझ्न जरुरी छ।
कतिपयले चाहिँ के भन्दा रहेछन्, यो सरकारसँगै एमाले चाहिँ अहिले डराएको छ है, के तपाईँले डराउनु भएको
एमालेसँगै यो सरकार डराएको छ। एमाले सरकारसँग किन डराउँछ र एमाले? नबिराउनु, नडराउनु। जनताको पक्षमा वकालत गर्दा, संविधानको पक्षमा, कानुनी राज्य र विधिको शासनका पक्षमा होइन, जनताको सुखी समृद्धि नेपालको पक्षमा वकालत गर्दा आफूलाई उभ्याउँदा डराउनु पर्ने के छ? हामी त ज्ञानेन्द्र शाहसँग त डराएनौँ, त्यो निरङ्कुशतासँग, त्यो चाहिँ होइन निरङ्कुश राजतन्त्रसँग त डराउनु, जोसँग 1 लाख सेना थियो, यो त जनताले चाहिँ निर्वाचित गरेर आएको। अब हिजो हिजो अलिअलि राजनीति सिक्दै गरेका साथीहरू सरकारमा चाहिँ यिनीहरूसँग किन डराउनु र हामी?
भनेपछि तपाईँहरूको डरले होला, त्यसो भने तपाईँहरूलाई
एमालेसँग यो डराएको छ, यो सरकार डराएको छ, त्रसित छ। मैले अघि पनि भने यसको चाहिँ जुन प्रकारको सर्वसत्तावाद छ, जुन प्रकारको अलोकतान्त्रिक यसका चाहिँ क्रियाकलापहरू छन् होइन, जुन प्रकारको जनता र देशका विपक्षमा यसका हरकतहरू छन्, त्यसका विरुद्धमा एमाले खबरदारी गरिरहेको हुनाले यो सरकार चाहिँ एमालेसँग डराइरहेको छ।
त्यही भएर।
एमाले यो सरकारसँग डराउनु पर्ने कुनै कारण छैन।
मान्यज्यू, ल अन्तिम प्रश्न, अन्तिम।